हामी पनौती नगरपालिका वडा नम्बर 3 मा रहेका छौँ। यति बेला हामी कुसादेवी क्षेत्र जुन कृषि क्षेत्रको लागि त हब नै हो र हामीले उद्धव चापागाईं उहाँ आफैमा पनि एकजना कृषि उद्यमी हुनुहुन्छ, कृषि अभियन्ता पनि हुनुहुन्छ, विभिन्न खालका कृषि अवेरनेसमा पनि आबद्ध हुनुहुन्छ। किनकि स्वास्थ्यलाई हामीले कसरी चाहिँ सुधार गर्न सकिन्छ हाम्रो बिग्रिसकेको स्वास्थ्यलाई भनेर पनि विभिन्न खालका कामहरूमा पनि उहाँले उत्पादनदेखि लिएर मानव स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ भन्ने खालका विषयमा पनि पटक पटक उहाँले आवाज निकाल्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग अलिकति भए पनि कुराकानी गर्न खोजिराखेका छौँ। उहाँको अलिकति तल ब्याकग्राउन्डमा यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ सुन्तला, करिब करिब सकिन लागेको अवस्थाको सुन्तला बगैँचा हामीले देख्यौँ। केही टिपेर हामी चाख्यौँ पनि, स्वादिलो नै थियो सुन्तला। हुन त उत्तर फर्केको मोहडा हिमाल क्षेत्र भएको मोहडाको सुन्तला राम्रो भनिन्थ्यो, अझै स्वादिलो भनिन्थ्यो, तर यता दक्षिण भेगमा फर्केको सुन्तला पनि एकदम पारिलो क्षेत्र र यो ठाउँको सुन्तला पनि एकदमै गुलियो भएको हामीले पायौँ। मैले अगाडि मात्रै स्वाद लिएको थिएँ। म अलिकति कुराकानी गर्छु। उद्धव सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर।
अहिले यहाँले उत्पादन गरिराख्नु भएको छ, अलिकति आफ्नो बारेमा बताउनुहोस् न यहाँले।
हजुर हजुर नमस्कार, म चाहिँ पनौती नगरपालिका 3 नम्बर। यहाँ चाहिँ अलिकति स्वास्थ्यजन्य उत्पादन, कैयौँ रोगको उपचारको लागि पनि ठिक हुने, पत्थरी पगाल्ने, ब्लड प्रेसरलाई हाई हुनेहरूलाई लो गराउने, अन्य औषधि प्रयोग गर्नु नपर्ने भएको हुनाले चाहिँ यो कागतीलाई मन पराएको हुँ मैले। र यसलाई धेरै मिहिनेत गरिरहनु पर्दैन, जीवजन्तु चरा मुसा कुनै चिजले नखाने, अनि यसलाई बारको रूपमा लगाउँदा पनि बारबाटै आम्दानी गर्न सकिने। जस्तो बँदेल आतङ्क व्यापक छ अहिले, यो बँदेलले चाहिँ कृषकहरूलाई समग्रमा एकदमै हार बनाएको छ। अब सेपिलो ठाउँमा टिम्बुर र पारिलो ठाउँमा कागतीलाई यसरी कटिङ बनाएर कटिङ गरेर फेदैदेखि हाँगा निकालेर गऱ्यो भने चाहिँ कुनै पनि जीवजन्तु बँदेल लगायत छिर्दैन र बार खर्च गरेर बार होइन, बारबाट चाहिँ आम्दानी गर्न सकिन्छ भनेर समग्र नेपाली जनताहरूलाई भन्न चाहन्छु कृषक साथीहरूलाई।
भनेपछि यसबाट बारको काम पनि भयो, उत्पादन राम्रो भएको छ।
हजुर हजुर
अहिले धेरै टिपिसक्नु भएको छ यो बोटबाट।
हजुर हजुर
हामीले केही टिप्दैछौँ। यो रसिलो खालको कागती छ।
हजुर
यो बारबाट पनि कमाइ भयो भनेर यहाँले भन्दै गर्दा चाहिँ अहिले बारको रूपमा पनि भयो र कागती उत्पादन मजाले भएको छ।
हजुर मजाले एकदम।
अलिकति यो खालको कन्सेप्ट कसरी आयो?
यो चाहिँ अब मैले धेरै सोचेँ। अब काँडे तार बारेर सिमेन्टको पोल चाहिँ ढलान गरेर बनाएर त्यो खर्च गर्नुभन्दा यो चाहिँ छिट्टै लेयरिङ सिस्टम, ग्राफ्टिङ सिस्टमबाट गऱ्यो भने चाहिँ एक वर्षमै फल्ने, अनि एक वर्षमै बारको काम पनि गर्यो, आम्दानी पनि तुरुन्तै सुरु भयो। समग्र कृषकहरूलाई चाहिँ यो चाहिँ आह्वान गर्न चाहन्छु यसमा। र पहाडमा गर्ने कृषकहरूले चाहिँ सुन कागती भनेर पनि पहाडमा हुने र तराईमा हुने चाहिँ बेग्लै किसिमको छुट्टा छुट्टै पाइन्छ र यो पहाडको लागि चाहिँ यो सुन कागती यो छुट्टै किसिमको हो, यही भन्न चाहन्छु।
अलिकति यहाँले कागती रोप्नु भएको छ, सँगै सुन्तला पनि हामी देख्यौँ र केही रुख टमाटर पनि हामीले देख्यौँ, गोलभेडा।
हजुर हजुर हजुर
यो रुख गोलभेडा धेरै ठाउँमा चाहिँ हुँदैन, यो रैथाने बाली अन्तर्गत पनि पर्छ यो चाहिँ, र यसको पनि प्रवर्धन गर्नुभएको छ।
हजुर हजुर हजुर।
अरू के के छ उत्पादन?
अरूमा यो सुन्तला कागतीभित्र केही जडीबुटीहरू छन्। अहिले चाहिँ यहाँले त्यो पातको रूपमा, रुखको रूपमा देख्न सक्नुहुन्न। अहिले लगभग यो पुसमाघतिर चाहिँ यो बोट मर्छ र पछि जेठ असारमा पलाउने किसिमका जडीबुटीहरू धेरै किसिमका रहेका छन् र छहारीमा हुने किसिमका जडीबुटीहरू हुन् यी। अब जङ्गलको बेकामका रुखहरूको छहारी बनाउनुभन्दा यो कागती सुन्तला यस्ता चिजहरू बनाउँदा चाहिँ दुवै हातमा लड्डु भने जस्तै यो माथिका चिजबाट नि उत्पादन भयो र भित्री भुसुवा बालीको रूपमा पनि आम्दानी गर्न सकियो। यो किसिमले गरिएको छ सर।
हस्, धन्यवाद।